Channel.com.
आवाज देऊ मलाई, आवाज देऊ मलाई, आवाज देऊ। नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन। एक्चुअली यो गीतको चाहिँ कस्तो रमाइलो कहानी छ क्या। पहिला यो गीतको कम्पोजिसन अर्कै थियो क्या, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन मेरो निद हराउने थिएन, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन।
राइटर तिम्रो सुर मेरो गीत।
यस्तो थियो है यो चाहिँ, यस्तो थियो।
ओ यस्तो।
तर मैले चाहिँ कस्तो अलिकति ब्लुज टाइपको, अलिकति वेस्टर्न केही गरौँ क्या दाइ, शब्द अनुसारको सङ्गीत भएन र भने होइन, त्यति दुई चार पल्ट नदेखेको दा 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 गर भने ट्याक्क बनायो, मलाई यस्तो मन पऱ्यो कि।
यहाँ दुवैजनालाई हृदयदेखि स्वागत छ।
Thank you, नमस्कार।
नमस्ते। कति गरे पनि त्यो कम्प्लिट चाहिँ फिल नहुने होइन, अझै केही गरौँ, अझै पनि हामीले धेरै गर्नु छ होइन, यतिमै हाम्रो सीमित हुँदैन चाहिँ हुन्छ क्या त्यो फिल चाहिँ, अझै गरि पनि रहेछौँ नि त।
सेटिस्फ्याक्सन अझै हामीले गर्नु धेरै छ जस्तो चाहिँ हुन्छ, तर अब एउटा गायिकाको हिसाबले चाहिँ जुन हामी सानो छँदाखेरि बच्चा हुँदादेखि हामीलाई अब सायद जुनालाई पनि गायिकै बन्न मन थियो, म पनि जहिले पनि गायिकै बन्छु भन्थेँ।
धेरै बाँकी छ।
त्यो एउटा इच्छा थियो, त्यो सबैले चिनोस्, माया गरोस्, हाम्रो पनि हिट नम्बर होस् भन्ने त्यो चाहिँ पुरा भएको छ जस्तो हुन्छ।
हजुर, पुग्दैन।
तर यति गीतले पनि पुग्दैन रहेछ, होइन है।
ओके,
अहिले हालसालै चाहिँ मेरो नयाँ नौलो आउने क्रममा छ केही गीतहरू, अब भिडियो पनि भएको छ अस्ति भर्खरै एउटा होइन, मधु बमजोङ लामासँग मैले एकजना नयाँ भाइसँग निकै राम्रो गाउनुहुन्छ, उहाँसँग एउटा डुएट गीत गाएको थिएँ, त्यो भिडियो पनि बनाएको छ। अब त्यो बनिसकेको छ, त्यो पोस्टरहरू त आइसक्यो, अब रिलिज कहिले हुन्छ त्यो एक्ज्याक्टली मलाई त्यो थाहा भएन, तर चाँडै नै हुन्छ त्यो गीत रिलिज। र त्यसबाहेक आफ्नो पर्सनल सङ्ग्सहरू चाहिँ लगभग 3-4वटा चाहिँ मैले अहिले तयारी अवस्था, तयारी हुँदैछ भनौँ न, कुनै तयारी नै भइसकेको छ, भोकल मात्र हाल्न बाँकी छ, कुनै लगभग 75% काम जस्तो भइसकेको छ होइन, त्यो बनाउने क्रममा छु, कुनै गर्न बाँकी छ, फिचरिङ सङ्ग्सहरू एक दुईवटा आउने बाँकी छ, यस्तै कामहरू चाहिँ भइरहेको छ अहिले।
अहिले आइरहेको चाहिँ मेरो नूतन भन्ने एल्बम हो होइन, गीतकार हाम्रो एकल गायक, त्यसमा चाहिँ शब्द छ, गीतकार नूतन भूषाल होइन। नूतन भाग 2 भन्ने एउटा एल्बम छ, त्यसमा चाहिँ सबै मेरो सोलो सिङ्गिङ मेरो छ। अनि जस्तै एरेन्जमा उदयराज पौडेल अनि सङ्गीतकारमा चाहिँ अहिलेको चर्चित सङ्गीतकार दीपक शर्मा, हामी चारजनाले गरेको एउटा एल्बम छ होइन। त्यही गीतहरू अहिले भिडियोहरू बजिरहेछ भनौँ न, त्यही गीतहरू बजिरहेछ। र अहिले मैले आफूले पर्सनल गर्ने चाहिँ अहिले मेरो दीपक शर्माकै एउटा शब्द सङ्गीतमा एउटा गीत म गर्दैछु, जस्तै अनि सत्यराज आचार्यको सङ्गीत अनि टिका सुरेश निरौलाको शब्दमा अर्को गर्दैछु, अर्को हाम्रो निरन सङ्गीत हुनुहुन्छ। अनि तिनवटा गीत चाहिँ एरेन्जमा काम भइरहेछ मेरो नयाँ अहिलेको प्रोजेक्ट चाहिँ नयाँ।
यो सङ भनेको अब प्रार्थनासँग जोडिएको सङ होइन, प्रार्थनासँगै यो गीतसँगै महाराज थापा दाई क्रिएटर, जुन गीतको शब्द रचना सङ्गीत महाराज थापा दाईले गर्नुभएको छ होइन। भोलि म मरे पछाडि पनि सायद यही गीत नै सबैले याद गर्नुहुन्छ होइन। सो यो गीत एकदमै मेरो मुटुको टुक्रा हो, यो गीत म यहाँहरूलाई सुनाउँछु थोरै। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायौ, मलाई एक्लो छोडी तिमी कहाँ बिलायौ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायौ, मलाई एक्लो छोडी
म्युजिक भनेको त्यो यति ठुलो अथाह सागर हो कि त्यसको मैले आफूले मूल्याङ्कन गर्दा मैले एक थोपा पनि त्यसबाट केही गरेको छुइनँ जस्तो मलाई फिल हुन्छ होइन। म्युजिकमा चाहिँ म स्पेसल्ली म अरू जस्तै पैसा कमाउने हरेक कुराहरूमा चाहिँ सन्तोष नै हुन्छु क्या, किनभने आफूभन्दा तलको मान्छेहरू हेर्छु म जहिले पनि होइन। ऊ त एउटा जीवनयापन गरिरहेको छ, म त धेरै ठाउँमा छु होइन, मलाई खाना लाउन पुगिरहेछ, म सेटिस्फाइड छु भने। तर म्युजिकमा चाहिँ म कहिले त्यो एक किसिमको हुँदैन क्या, अझै मैले सिक्नुपर्छ। म अरू प्रोग्रामहरू हेरिरहन्छु, रियालिटी सो यस्तो राम्रो उस्तादहरू हेरिरहन्छु, गायकी गायिकाहरूले गरेकोहरू हेरिरहन्छु, सानो सानो कुराहरू अझै मैले प्रगति गर्नु छ होइन। मलाई यतिको लागि मात्रै मलाई भगवान्ले यो कुरा दिएको होइन होला, मैले यस्तै राम्रो तरिकाले मैले युटिलाइज गरेको छुइनँ होला जस्तो कहिलेकाहीँ फिल हुन्छ। मेरो साधना पुगेको छैन, मैले अझै गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई अझै पनि फिल हुन्छ क्या। अब केही हदसम्म म एउटा ठाउँमा पुगेँ, मलाई एउटा बाटोमा हिँड्दाखेरि दुई चारजना मान्छेले चिन्नुहुन्छ, उनीहरूको साइन, तपाईँको मलाई स्वर मनपर्छ, म अटोग्राफ पाऊँ अथवा सेल्फी खिचौँ, त्यस्तो हुन्छ। त्यो गर्दा पनि मेरो लाइफको एउटा ठुलो एचिभमेन्ट मैले त्यो पाएँ जस्तो, मेरो अवार्डै त्यो फिल हुन्छ। तर मैले अझ मलाई त्यो कुराहरू मेरो अगाडि आउँदाखेरि चाहिँ अझै मैले केही गर्नुपर्छ लाइफमा अगाडि, एक्सपेक्टेसन उहाँहरूको छ, त्यसलाई अझै मैले धेरै फुलफिल गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो एउटा जिम्मेवारी जस्तो नि।
तर जब मेरो ड्याडले चाहिँ मेरो ट्यालेन्ट चाहिँ पत्ता लगाउनु भयो, थाहा पाउनु भयो, त्यस पछाडि मेरो ड्याडी विनोद शाक्य, उहाँ नेसनल कोच हुनुहुन्छ टेबल टेनिसको होइन। सो उहाँले धेरै सपोर्ट गर्नुभयो, यसले गर्छ मेरो छोरीले। मेरो मम चाहनुहुन्थ्यो कि म नर्स बनौँ, मेरो ग्रान्ड मम चाहनुहुन्थ्यो कि म पढेर ग्रेजुएट गरेर अब के के डक्टर इन्जिनियर बनौँ होइन। र मेरो ड्याडको चाहना चाहिँ अब मेरो ड्याड नेसनल कोच भएको हुनाले चाहिँ टेबल टेनिसमा पनि मलाई स्पोर्ट्सतिर पनि ढकेल्नु त भएको, तर मैले खेलिनँ। सो मेरो छोरीले गीत गाउँछ, यसले गीत गाएरै खान्छ भन्ने चाहिँ उहाँलाई सायद थियो पनि होला क्या। त्यो भएर त्यति सानो एजमा पनि उहाँले मलाई म्युजिकको मलाई केही नलेज थिएन, एल्बम निकालिदिनु भयो, त्यो सपोर्ट गर्नुभयो। त्यस पछाडि अब धरानमा भएको अब स्टुडियोजहरू, म्युजिक मिडिया, मेरो गुरुहरू जति हुनुहुन्छ होइन, मलाई आशीर्वाद दिने हातहरू धेरै सपोर्ट थियो। तर अन्टिल एन्ड अनलेस घरबाट सपोर्ट नहुन्छ नि कसैले सपोर्ट गरेर नि सकिन्न नि त। तर मेन मलाई सपोर्ट गर्ने भनेको मेरो ड्याड विनोद शाक्य, उहाँले सपोर्ट गर्नुभयो र सबैको सपोर्ट पाएर म आज यहाँ आएँ, मलाई त्यस्तो लाग्छ।
पहिलोचोटि मैले वीरेन्द्र सभागृहमा राजपुर जन्मोत्सवमा मैले आएर चाहिँ बाबाको कम्पोजिसनै गाएको थिएँ होइन। मलाई सपोर्ट एकदमै धेरै। तर कस्तो भने अब यहाँ काठमाडौँमा आएर बाबाको एकदम प्यारो छोरी आएर काठमाडौँमा स्ट्रगल गरेर यसले गर्न सक्छ भन्ने चाहिँ एउटा नभएको। तर मलाई सबैजनाले क्या यस्तो राम्रो गाउँछ, अब चाहिँ कलेज आफ्टर एसएलसी चाहिँ काठमाडौँ गएर तिमीले गर्नुपर्छ भनेपछि मेरो ठुलोबाको छोराहरू यहाँ हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई त्यतिखेर चिठीको जमाना थियो होइन, चिठी पठाएँ कि कोही आउँदाखेरि म आउन चाहन्छु, मलाई म्युजिक बुझिदिनु भन्दा पिके कलेजमा म्युजिक छ भन्नुभयो होइन। अनि त्यसो भनेपछि अब आउनु त आएँ, तर मलाई त्यो पलहरू एक वर्ष त मलाई त्यो कारागारमा बिताए जस्तो भएको क्या, एकदम घर मिस हुने, एकदम रुने, अब मम्मी बाबा एकदम मिस गर्ने होइन। कस्तो म त्यतिखेर त्यति ठुलो हुँदासँगै मलाई त्यो बाबाको अति प्यारो भएर क्या, बाबाको एउटा लुगा बोकेर आउने क्या म, त्यस्तो फिल हुने मलाई, मेरो बाबासँगै भयो जस्तो फिल हुने होइन। अनि कति रोएर बिताउने। पिके कलेजमा मलाई यस्तो रमाइलो कहानी चाहिँ के भएको भने मलाई त्यो सारे गम केही पनि थाहा थिएन। मैले सोच्थेँ पिके कलेजमा पुरा ड्रम होला, गिटार होला, टक्क जाने, म त जस्तो पनि गीत गाइदिन्छु भने। जब त्यहाँ गएर बसेर तानपुरा लिएर सारे गम गर्दा मलाई कस्तो भयो होला, म निदाउँथेँ क्या, भगवान् यस्तो पनि म्युजिक हुन्छ, यस्तो पनि म्युजिक सिक्ने हो भनेर मलाई त्यो एक किसिम हुन्थ्यो क्या।
म पनि निदाउँथेँ।
पछि अनि हाम्रो सरोजनी म्याम हुनुहुन्थ्यो, उहाँले सिकाउनु।
सरोजिनी म्याम।
तर मलाई कस्तो पनि ममा त्यो कुरा उहाँले देख्नुभयो क्या, यो सुर यताउता हरेक कुरामा यो यस्तो पर्फेक्ट छ, क्याचिङ पावर एकदम धेरै मेरो। अनि गर्दा गर्दै मैले त कस्तो पनि एक डेढ वर्ष मैले आइएमा त्यो फर्स्ट इयर गर्दाखेरि सेकेन्ड इयरमा त मलाई क्या नयाँहरू आयो नि, मलाई क्लास लिँदै अगाडि लिँदेऊ न भन्नुहुन्थ्यो क्या। पछि मलाई त्यसमा रस भिज्यो क्या बिस्तारै बिस्तारै। अनि त्यस्तो रहेछ भन्ने थाहा भयो बिस्तारै आफ्नो। अनि हुन्छ नि त्यता यता आए पछाडि चाहिँ मैले आफ्नै स्ट्रगल, फ्यामिलीबाट सपोर्ट मात्रै उहाँबाट मलाई गर म्युजिकमा, मेरो हजुरबाहरूले पनि होइन गर्नुपर्छ, राम्रो गाउने मान्छे एउटा नेपालको कलाकार भएर देखाउनुपर्छ भन्ने मेरो हजुरबाहरूको पनि चाहना थियो।
मेरो ड्याडको राम्रो पक्ष भनेको एकदमै कस्तो भने ओपन हुनुहुन्छ क्या, एकदम ओपन हुनुहुन्छ, मनमा पाप छैन कि, जे जस्तो भित्र मन छ नि बाहिर त्यस्तै हुनुहुन्छ, त्यो कुरा मलाई एकदम मनपर्छ। दिलदार हुनुहुन्छ होइन, फ्रेङ्क हुनुहुन्छ, एकदम जोसँग पनि मिल्ने, बोलिहाल्ने, घमण्ड भनेको छैन ड्याडमा होइन। र मेहनती, साह्रै मेहनती हुनुहुन्छ, पङ्क्चुअल हुनुहुन्छ एकदम काममा, टाइममा, त्यो कुराहरू एकदम मनपर्छ ड्याडको।
ड्याड होइन फ्रेन्ड टाइप,
एकदम साथी जस्तो हुनुहुन्छ क्या ड्याडी। मलाई त्यो पक्ष खाना बनाउनु एकदम अगाडि सर्नुहुन्छ है।
खाना पकाउनुमा
किचनमा ड्याड छिरेपछि अब त्यहाँ कसैले पनि अब छिर्न पाउँदैन, चान्स छैन।
चान्स छैन।
र खाना पाके पछाडि चाहिँ अनि 10 चोटि सोध्नुहुन्छ कस्तो छ, मिठो छ, मिठो छ भनेर सोध्नुहुन्छ आमाले जस्तै। अनि मिठो छ भन्नुपर्छ, मिठो छैन भने मन दुखाउनुहुन्छ, मिठै छ भन्नुपर्छ है, तर मिठो बनाउनुहुन्छ एकदम।
मम्मी चाहिँ एकदम पोजिटिभ, हाँसिरहनुहुन्छ जतिखेरै होइन, जे कुरामा पनि हाँस्नुपर्ने। जस्तै मम्मीलाई मैले अब कहिलेकाहीँ हुन्छ नि अब हेल्थको बारेमा केही केही अब मैले त गुगलमा सर्च गरिरहन्छु, अनि अलिकति अलिकति ज्ञान भएको हुनाले हुन्छ नि हेल्थ सम्बन्धी धेरै म चासो राख्ने भएको हुनाले अनि मलाई के के हुन्छ नि अब यस्तो भयो मैले फोन गरेर मम्मी यस्तो त खानु हुँदैन, यसले चाहिँ असर गर्छ हेल्थमा, यो कुरा खानुपर्छ नि, त्यो हुन्छ नि अरूले भनेको कुरा कोही हुन्छ नि मतलब नगर्ने, ए भन्दै गर्छ भन्ने हुन्छ। मेरो बाबा चाहिँ कस्तो भने कुरामा कुरा जोड्दा अरूले भनेको कुरा त्यति विश्वास गर्नुहुन्न क्या, कहाँ हो भन्नुपर्छ। अनि मैले भनेपछि ए हो रहेछ भन्नुहुन्छ होइन। मेडिसिन केही कुरा खानु भएन, मलाई मम्मीले फोन गर्यो, बाबाले खानु भएन, फोन गर्यो बाबा अनि छोरीको माया लाग्दैन खानुपर्छ पर्दैन, ल खान्छु भरे देखा खाने क्या। मम्मीलाई चाहिँ एकपल्ट मैले भनेपछि जुनुले भनेको छ, मेरो घरमा जुनु जुनु भनेर जुनुले भनेको छ यस्तो भनेको छ भने एकदमै हरेक कुरालाई पोजिटिभ लिनुहुन्छ। अनि त्यहाँबाट हेल्थ मैले भनेको कुराहरू जस्तै राम्रो कुराहरू भने राम्रो कुराहरू लिइहाल्नुहुन्छ क्या, अरूले भनेको राम्रो कुराहरू, अनि कसैलाई त्यो कस्तो भने नराम्रो सोच्नुहुन्न क्या।
हो होइन। 18 वर्ष पछाडि चाहिँ मैले ममको माया पाएँ, किन त्योभन्दा अगाडि म ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको नातिनी, एकदम पुलपुलेर हुर्केको नातिनी अझ है। ममको जब 18 इयर्स पुगेपछि मम्मीले मलाई यति धेरै माया गर्नु थाल्नुभयो कि मैले आमा मम्मी त्यो एउटा त्यो फिल गरेँ क्या। स्पेसली अझ मेरो लाइफमा जब अप्स एन्ड डाउन्स आयो होइन, त्यो बेला ममको यति सपोर्ट भयो, दुनियाँ एकातिर प्राश्ना एकातिर, एज if like कस्तो छ भने मेरो मम्मीको चाहिँ घरमा पनि भन्नुहुन्छ कि त्यो प्राणै मम्मीको ममा अड्केको जस्तो भन्नुहुन्छ क्या। अब दिनमा कतिचोटि कल गर्नुहुन्छ, इभन सुत्ने टाइममा पनि म सुतेँ है, म फोन गर्नुहुन्छ किन भन्दा म निदाएँ है, त्यतिसम्म के खायो, अनि मलाई मैले फोन उठाएन भने उता फोन क्या, त्यस्तो
उसले उठाएन भने मलाई फोन गर्नुहुन्छ राति 11:30 बजी, प्रोग्राममा गएको थियो भन्नुहुन्छ नि, होइन मम्मी मसँग कन्ट्याक्ट भएको छ ऊ ठिक छ भनेपछि अनि ए ल
त्यति यति साह्रो प्रोटेक्टिभ हुनुहुन्छ है। मलाई त्यो कहिलेकाहीँ मान्छेलाई इरिटेसन हुनसक्छ, तर म सम्झिन्छु मेरो आमा, अब त्यो फिल हुन्छ क्या, किनभने आमा बन्नु भनेको त त्यो त आमाको एउटा त हामी त टुक्रा त हुँदैन, शरीरको हिस्सा त हो। त्यो सम्झिन्छु, त्यो माया म लकी छु फिल हुन्छ क्या। एक टाइम मैले मेरो ग्रान्डमाको मैले एकदमै धेरै माया पाएँ, तर उहाँलाई गुमाएँ मैले, गुमाएर अहिले अर्को मेरो आफ्नो मम्मी जसले मलाई जन्म दिनुभयो भने चाहिँ मैले त दुई दुईवटा आमा पाएँ नि त यो जुनीमा भनौँ न, कति लकी फिल हुन्छ। र त्यसमा पनि अब मम्मी यति केयर गर्नुहुन्छ, अलिकति मलाई के होला भनेर धर्म कर्म गरेर हुन्छ, एकदम ज्यादा धर्म कर्म, यति धर्म कर्म गर्नुहुन्छ कि मम्मी आफ्नो लागि होइन, छोराछोरीको लागि, घर परिवारको लागि त धर्म कर्म व्रत यताउता गरेर देख्दा कहिलेकाहीँ मलाई टेन्सन हुन्छ क्या उहाँको हेल्थको लागि। तर त्यो नै स्विट लाग्छ क्या कहिलेकाहीँ सम्झिँदा, सायद त्यति निस्वार्थ माया त कसैले पनि गर्दैन क्या आमाले जस्तो।
आमा
जुनाजीबाटै जाओस् न,
जुनाबाट सुरु गरौँ।
हो मबाटै जाओस् भने
जाओस् न।
मैले चाहिँ त्यही नूतन भन्ने एल्बमबाट अहिले रिसेन्टली मेरो बजिरहेको गीत अलिकति लोक प्याटर्नमा छ होइन। यसमा चाहिँ नूतन भूषालको शब्द अनि सङ्गीत दीपक शर्मा अनि एरेन्ज चाहिँ उदयराज पौडेल। एल्बम नूतनबाट अलिकति एउटा नेपालीपन, मैले यस्तो खालको लोकगीतहरू त धेरै गाएको छु, तर एउटा कस्तो भने म नेपालको छोरी हो, एउटा नेपाली कला संस्कृतिलाई समेटेर त्यस्तो खालको गीतहरू एकदमै गाउनु मन लागेको थियो। किनभने विदेश जाँदाखेरि त्यस्तो गीतहरू एकदमै माग हुने कि अब किन नेपाली मिस भइरहेको हुन्छ, त्यस्तै गाइदियो हुन्थ्यो भनेर। एकदमै राम्रो शब्द लेख्नु भएको छ दिदीले, त्यही सानो टुक्रा सुनाउँछु है।
प्लिज।
मन पर्छ मलाई मेरै मखमली चोली, मन पर्छ मलाई मेरै मखमली चोली, बुट्टे चना पटुकीमा फुर्के थैली बोकी, यही देशकी प्यारी छोरी भएर पो हो कि, नेपालकी प्यारी चेली भएर पो हो कि, यही देशकी प्यारी छोरी भएर पो हो कि, नेपालकी प्यारी चेली भएर पो हो कि। Thank you.
कसो प्रश्न छ।
प्रश्न जाओस्।
मेरो पनि अब यस्तै लोक बेसकै गीत छ है। यसपालि मैले ट्राई गरेको नयाँ गाना। अब आवाज देऊ त मैले गाएँ, पप टाइपको सङ्ग्सहरू गाएँ, अलिअलि फिल्महरूतिर पनि गाइयो होइन। तर फोक प्याटर्नमा चाहिँ मेरो भोइसलाई चाहिँ यसपालि टेस्ट गरियो। सुनिल मास्के दाईले चाहिँ ल केही सुनिल मास्के दाई र नरेश भट्टराई दाई, हाम्रो शब्द नरेश भट्टराई दाईको र सुनिल मास्के दाईको सङ्गीत होइन, उहाँहरू दुईजना मिलेर प्राश्नाको लागि एउटा डिफ्रेन्ट गीत गरौँ भनेर चाहिँ लोकगीत, लोक बेसको गीत बनाइयो। र मैले पनि मेरो एल्बम प्राश्ना, मेरो चौथो एल्बममा चाहिँ ट्राई गरेँ। यसमा चाहिँ अरेन्ज चाहिँ महाराज थापा दाईले गर्नुभएको छ। त्यो गीत चाहिँ म थोरै सुनाउँछु। म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी हो। म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी। म त भए, म त भए अब ठुली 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 ठुली। त्यस्तै छ, ठुली नै भयो।
ठुली नै हुनुभयो है।
Thank you.
बहुत मिठो। यहाँहरूको यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
Thank you यहाँलाई पनि आज एउटा अचानक भेटघाटमा होइन।
एकदमै यहाँलाई पनि धेरै धेरै thank you. आज हामी सायद फर्स्ट टाइम नै जस्तो भयो होला होइन, फर्स्ट टाइम त
हो।
सँगसँगै
होइन, सँगसँगै आफ्टर लङ टाइम सँगै दुईजनाले इन्टरभ्यू दिँदैछौँ, एकदम रमाइलो लागिरहेको छ।
धेरै पछि रमाइलो लागेको छ। सिङ्गल सिङ्गल भन्दा पनि कस्तो मजा आउँदो रहेछ कि यसरी चाहिँ।
एक किसिमको मजा आयो है। अब दुईजना, हजुर, हामी दुईजना साथीहरूलाई चाहिँ यसरी प्रेजेन्ट गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ दुवैजना
यहाँलाई पनि thank you so much Deepakji होइन। अब आज thank you यहाँहरूलाई।
TheYaadChannel.com.